मान्छेलाई मारेर, मान्छेलाई बिस्थापित गरेर, मान्छेलाई चाहिँ उठिबास गरेर हामीले बाटोहरू बनाएर विकास गरे भन्नु त्यो भ्रम मात्रै हो। बाटो छ लेनको त्यहाँ किन भानुचोकमा नबनाको भन्ने कुरामा पनि थुप्रैचोटि मलाई प्रश्न पनि तेर्साइएको छ। तेर्साउनु पर्ने मै हो, किनभने प्रमुखमा मै छु त मलाई त्यो प्रश्नले त्यस्तो बिझायो भन्दिनँ म। त्यसमा पनि तपाईँको छैन त्यहाँ अब पहिला सानो बाटोको मापदण्ड राखेर घरहरू पास गरिसकेको कारणले गर्दाखेरि त्यहाँ घरको चाहिँ त्यो अब पत्रो भत्काउने के भत्काउने 206 फिटको भत्काउनु पर्ने भन्ने विषयमा अझै नै हाम्रो विलम्ब अझै छ। मलाई लाग्छ त्यो पनि तपाईँको चाहिँ चाँडै टुङ्ग्याउनुपर्छ, टुङ्गिनुपर्छ त्यो विषय। र त्यहाँ अब भानुचोकमा तपाईँको चाहिँ बस्नुहुने सम्पूर्ण त्यो अब सबै अरूको घर सबै भत्काएर मैले बुझेको चाहिँ बाटो मात्रै विकासको इन्डिकेटर होइन। विकासको इन्डिकेटर हुनका लागि चाहिँ धेरै कुराहरू छन्। जस्तै तल मधेसमा छ लेनको 10 लेनकै बाटो छ, तर सहर छैन। सहर हुनलाई बाटो एउटा अपरिहार्य कुरा हो, तर बाटो मात्रै होइन। बस्ती हुनु पर्यो होला, विद्यालय हुनु पर्यो होला, स्वास्थ्यको क्षेत्रमा के छ, शिक्षाको क्षेत्रमा के छ, होइन, व्यापार बन्द व्यापारको स्थिति के छ भन्ने कुराहरू, त्यो आवासीय क्षेत्र छ कि छैन भन्ने कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू मिलेर मात्रै एउटा सहर बन्ने गरेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनी बनाऊ त्यो सहरलाई होइन तलबाट भत्काउँदै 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 आर्मी लगाएर तपाईँको चाहिँ नि मार्शल लगाएर भत्काउँदै लिएर सहरको रूप कस्तो होला भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो अर्काको तपाईँको चाहिँ नि बस्ती भत्काउँदाखेरि मुआब्जा दिनुपर्छ, उचित मुआब्जा दिनुपर्छ भन्ने तर्क पनि म चाहिँ राख्छु। हेटौडामा राति 3 बजी उठेर भत्काउन थालेको अस्ति देखियो, संयोगवश म पनि त्यहाँ पुगेको थिएँ। त्यो तरिकाले पनि विकास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब केही मान्छेहरूले आलोचना गर्नुहुन्छ, केही छैन, म आलोचित हुन तयार छु, किनभने मान्छेलाई केन्द्रबिन्दुमा राखेर विकास गर्नुपर्छ। मान्छेलाई मारेर, मान्छेलाई बिस्थापित गरेर, मान्छेलाई चाहिँ उठिबास गरेर हामीले बाटोहरू बनाएर विकास गरे भन्नु त्यो भ्रम मात्रै हो। त्यो मान्छेलाई कसरी व्यवस्थापन गर्ने हो भन्नेतर्फ चाहिँ नगरपालिकाले सोच्नुपर्छ भन्ने मनसाय म चाहिँ राख्छु। कुनै एउटा सुकुम्बासीलाई होइन है त त्यहाँबाट भागिहाल भन्नुभन्दा पनि उसको आर्थिक अवस्था के छ। मान्छे जन्मिसकेपछि बाँच्न पाउने अधिकार हुन्छ, मान्छेको मात्रै नभएर चरामुसाको पनि हुन्छ। म त प्रकृतिवादी मान्छे हो, कमिलाको पनि बाँच्ने अधिकार छ, फट्याङ्ग्राको बाँच्ने अधिकार छ भने मान्छेको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? र मान्छे बाँच्दाखेरि अब पहिलाको जमाना छैन, हामी कोठारमा बस्ने, जङ्गलमा बस्ने, कन्दमूल खोजेर खाने भन्ने स्थिति त होइन। एउटा ससम्मान बाँच्नको लागि मान्छेले एउटा चाहिँ नि होइन शिर लुकाउने एउटा टहरा बनाउनुपर्छ। मान्छेको घर भनेको उसको प्रतिष्ठासँग पनि जोडिएको।